हाई एभ्रिवान, नमस्ते। Edible Quest by Durga Dhakal YouTube च्यानलमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल ट्रेडिसनल खाँदेको मुलाको सिसी अचारको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। मेरो च्यानलमा पहिलोपटक हेर्दै हुनुहुन्छ भने प्लिज मलाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकन थिची अल गरिदिनु होला, ताकि मैले जति पनि भिडियो राख्छु सबैभन्दा पहिला हजुरले हेर्न पाउनुहुनेछ। यसको लागि सबैभन्दा पहिला मैले 3वटा राम्रोसँग पखालेको मुलालाई लिएँ। यो चाहिँ एकदमै फ्रेस मुला हो। सुरुमा म यसलाई गिणगिण बनाउँछु। हजुरहरूले यो गिण बनाउँदा चाहिँ लामो छोटो आफ्नो इच्छा अनुसार बनाउनु होला। त्यसपछि यसलाई सानसानो टुक्रामा काट्ने। यो टुक्रा पार्दा पनि हजुरहरूले आफ्नो इच्छा अनुसार सानो ठुलो कतिको मनपर्छ त्यो अनुसार नै टुक्रा बनाउन सक्नुहुन्छ। म चाहिँ आज ठिक्कको टुक्रा बनाउँदैछु। यसलाई हामीले सुकाउनु पर्ने हुन्छ, त्यसैले गर्दा धेरै ठुलो टुक्रा बनायो भने पनि सुकाउन अलिक गाह्रो हुन्छ। त्यसैले गर्दा हेर्नुहोस् त, मैले चाहिँ यत्तिको टुक्रा बनाएकी छु। बाँकी रहेको सबै मुलाको मैले चाहिँ टुक्रा बनाएर पनि भ्याइसकेँ। अब म एउटा सफा ट्रे लिन्छु। हजुरहरूसँग मुला सुकाउनको लागि जे छ त्यो नै लिनुहोला, तर त्यो भाँडो चाहिँ एकदमै सफा हुनुपर्ने हुन्छ। अब यसलाई पातलो पातलो बनाएर चर्को घाममा सुकाउने। मैले यसलाई एक दिनभरि राखेकी छु। मुला सुक्दै गर्दा हिट अन गरेर एउटा प्यान तताउने। त्यसमा जिरा, धनियाँ, ज्वानो, मुलाको सिसी अचारमा टिमुर राखेको एकदमै सुहाउँछ, त्यसैले गर्दा अलि निकै टिमुर राख्ने। मेन इन्ग्रिडियन्ट भनेको मुलाको अचारमा तोरी हो। हजुरहरूले रायो छ भने रायो राख्नुहोला। यो चाहिँ खाने सोप हो। त्यसै गरी स्वाद अनुसार सुकेको खोर्सानी राखिदिने। हजुरहरूलाई पिरो खान मनपर्छ भने अझै थप्न पनि सक्नुहुन्छ। अब यो सबै इन्ग्रिडियन्टहरूलाई लो हिटमा भुट्ने। मसलाहरू यतिको रातो रातो भइसकेपछि सेलाउनको लागि एउटा प्लेटमा निकाल्ने। त्यही तातो प्यानमा अब चाहिँ म तेल राखिदिन्छु। तेल राम्रोसँग तातिसकेपछि अलि निकै मेथी फुराउनु पर्ने हुन्छ। हजुरहरूले अघि न मसलाहरू भुट्दा चाहिँ ज्वानो राख्नु भएको छैन भने यति बेला ज्वानो पड्काउन पनि सक्नुहुन्छ। ज्वानो र मेथी यसरी तेलमा पड्काएर राख्नाले अचार खाँदा खोकी लाग्दैन। मैले चाहिँ ज्वानो अघि नै भुटेर राखिसकेकी छु। मेथी लगभग यत्तिको फुरिसकेपछि हिट अफ गरिदिने। त्यसपछि यसैमा बेसार राखिदिने। यसरी बेसार राख्दा पनि अचार खाँदा एकदमै राम्रो हुन्छ। अब यसलाई पनि राम्रोसँग सेलाउनको लागि छोडिदिने। मैले एउटा सफा खल लिएँ। अघि न भुटेर सेलाउन राखेको मसलाहरू राम्रोसँग सेलाइसकेको छ। त्यो मसलाहरूलाई खलमा राख्ने। हजुरहरूसँग खल छैन भने हजुरहरूले मिक्सरमा पिसेर पनि राख्न सक्नुहुन्छ। अब यसलाई एकदमै फाइन हुने गरी पिस्नु पर्दैन। यत्तिको दरदरा पिसिएपछि यो चाहिँ अचारमा राख्नको लागि रेडी हुन्छ। यसलाई साइडमा राखेर हेर्नुहोस् त, काटेर सुकाउन राखेको मुला चाहिँ यत्तिको सुकेको छ। म हजुरलाई एउटा पिस हातमा लिएर पनि देखाउँदैछु। यत्तिको नरम भइसकेपछि चाहिँ यो अचार बनाउनको लागि एकदमै रेडी भएको छ। हजुरलाई म अर्को पिस पनि देखाउँदैछु। यो अचार बनाउनको लागि एकदमै पर्फेक्ट भएको छ। अब यसमा क्रमशः अघि खलमा पिसेको मसलाहरू राख्ने। त्यसै गरी अघि न तेलमा फुराएको मेथी र बेसारलाई 100% सेलाइसकेपछि माथिबाट सर्र राखिदिने। त्यसपछि स्वाद अनुसार नुन राखिदिने। यो अमिलो भइसकेपछि चाहिँ नुन अलि धेरै खान्छ, त्यसैले गर्दा अघि पछिको भन्दा यो सिसी अचारमा चाहिँ अलि निकै नुन राख्नुपर्ने हुन्छ। अब मैले एकदमै सफा अनि ओभानो सिसाको एयरटाइट कन्टेनरलाई लिएँ। हेर्नुहोस् त, हजुरहरूलाई म बिर्को खोलेर पनि देखाउँदैछु। यो एकदमै सफा अनि सुक्खा छ। अब यो सबै इन्ग्रिडियन्टहरूलाई एकदमै राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ मैले 6-7 मिनट लगाएर भित्रसम्म मसलाहरू पुग्ने गरी मिक्स गर्छु। तेलमा मेथी र बेसार झानेर राख्दा चाहिँ तेलमा अलिकति पनि तातो हुनु हुँदैन। त्यसै गरी मसलाहरूमा पनि अलिकति पनि तातो हुनु हुँदैन। तातो रह्यो भने चाहिँ अचार छिट्टै बिग्रिन्छ। त्यसैले गर्दा पुरै सेलाइसकेपछि अचारमा राखेर एकदमै राम्रोसँग मल्ने। हेर्नुहोस् त, यो कस्तो राम्रो कलर आइसकेको छ। हजुरहरूलाई म एकदमै नजिकबाट देखाउँदैछु। यसमा तोरी, खोर्सानी, ज्वानो, सोप, टिमुर, जिरा, धनियाँ भुटेर राखेको हुनाले एकदमै मिठो बास्ना आएको छ। यो अचार खानको लागि रेडी भइसकेपछि त झनै मिठो बास्ना आउँछ। राम्रोसँग मोलिसकेपछि यसलाई आधी घन्टादेखि 1 घन्टा यत्तिकै छोडिदिने। मसलाहरू चाहिँ सबैतिर राम्रोसँग लाग्न पाउँछ। त्यसपछि एकपटक मोलेर सफा अनि सुक्खा सिसीमा जति सक्दो राम्रोसँग खाँद्ने। मुलाको अचार सिसीमा खाँद्दा चाहिँ बिचबिचमा ग्याप हुनु हुँदैन। यसलाई जति सक्दो टाइट हुने गरी खाँद्नुपर्छ। मुलाको अचार सिसीमा जति खाँद्यो त्यति मिठो पनि हुन्छ। हेर्नुहोस् त, मैले एउटा सिसीमा अचार खाँदेर पनि भ्याइसकेकी छु। त्यसै गरी यो चाहिँ दोस्रो सिसी हो। आज मैले तीनवटा सिसीलाई लिएकी छु। हजुरहरूसँग ठुलो सिसा छ भने चाहिँ ठुलो सिसामा पनि राख्न सक्नुहुन्छ, तर अचार झिक्दा चाहिँ सफा अनि सुक्खा चम्चा युज गर्नुपर्ने हुन्छ। यो चाहिँ ट्रेडिसनल अचार हो। प्राय हामी नेपालीहरूलाई यसरी बनाएको मुलाको अचार चाहिँ असाध्यै नै मिठो हुन्छ। अचार बनाउन नभ्याएको बेलामा खानाको साइडमा राखेर यसरी मुलाको अचार खाँदा त असाध्यै नै मिठो हुन्छ। आज चाहिँ मैले ठ्याक्कै मेरो मम्मीले बनाउनु भएको स्टाइलले बनाएकी छु। हजुरहरू मुलाको सिसी अचार कसरी बनाउनुहुन्छ मलाई पनि सेयर गर्नुहोला। हजुरहरूबाट पनि केही नयाँ कुरा सिक्ने इच्छा राखेकी छु। मैले जानेको, देखेको अनि स्वाद पाएको अनुसारले चाहिँ हजुरहरूलाई जस्ताको तस्तै सेयर गरेकी छु। मेरो यो सानो च्यानलमा खानाको यस्तै नयाँ नयाँ परिकारहरू राख्नेछु। हजुरहरूले मलाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। साथै छेउमै रहेको बेल आइकन थिची अल गरिदिनु भयो भने जति पनि मैले भिडियो राख्छु सबैभन्दा पहिला हजुरको मोबाइलमा नोटिफिकेसन आउनेछ। त्यसपछि हजुरले हेर्न पाउनुहुनेछ। हेर्नुहोस् त, मैले तीनवटै सिसी भरेर पनि भ्याइसकेकी छु। अब चाहिँ अचार भर्दा सिसीको मुखभरि लागेको मसलाहरूलाई सफा सुतीको कपडा या किचन पेपर टावलले वरिपरिबाट पुस्ने। त्यसपछि बलियो गरी बिर्को लगाउनुपर्छ। यसरी लगाउनाले चाहिँ अचारको वरिपरि ढुसी आउँदैन। अब म मजाले बिर्को लगाउँछु। मेरो यो सानो प्रयासलाई यति बेलासम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि यस्तै नयाँ नयाँ रेसिपीको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि ह्याप्पी कुकिङ।